2023 को प्लस टू पास आउट स्टुडेन्टहरू अझै अस्ट्रेलिया अप्लाई गर्ने प्लानमा हुनुहुन्छ, अझै स्टार्ट गर्नु भएको छैन प्रोसेसिङ, ढिला हुन्छ है, ढिला हुन्छ। अस्ट्रेलियाले 2023 को पास आउट स्टुडेन्टहरूलाई 2025 को कुनै पनि इन्टेकमा लिनेवाला छैन। त्यो कारणले तपाईँसँग अप्सन भनेको 2024मा भएका इन्टेकहरूमा मात्रै हो अप्लाई गर्न मिल्ने अस्ट्रेलियाको लागि। र 2024मा कुन कुन इन्टेक छन् त? जुलाई इन्टेक त सकिसक्यो। सो अब अहिले केआइसीले तपाईँलाई दिँदैछ अक्टोबर नोभेम्बर इन्टेक। सो केआइसीसँग धेरैभन्दा धेरै कलेज तथा युनिभर्सिटी छन् जसले अक्टोबर तथा नोभेम्बर इन्टेक अफर गर्छन् र 2023 पास आउट स्टुडेन्टको लागि यो लास्ट इन्टेक रहन जान्छ अस्ट्रेलियाको लागि अक्टोबर इन्टेक। सो अक्टोबर इन्टेकको लागि चाँडोभन्दा चाँडो एप्लिकेसन अगाडि बढाउनु। जुलाई इन्टेक त अलमोस्ट क्लोज भइसक्यो, अक्टोबर इन्टेकको एप्लिकेसन सुरु भइसकेको छ। तपाईँ फाइनेन्सियली रेडी हुनुहुन्छ, सबै इन्कमहरू ठिक छ अस्ट्रेलियाको लागि भने जुलाई इन्टेक सकिए पनि don't worry, तपाईँलाई अक्टोबर इन्टेक छ। अक्टोबर इन्टेकको लागि एप्लिकेसन अगाडि बढाउन चाँडोभन्दा चाँडो केआइसी आउनुहोला। 2023 पास आउट स्टुडेन्ट स्पेसली अस्ट्रेलियाको लागि होइन, अस्ट्रेलिया होइन अरू कन्ट्री गर्न चाहन्छु, न्युजिल्यान्ड गर्न चाहन्छु, युके गर्न चाहन्छु, युएसए गर्न चाहन्छु भन्नुहुन्छ, क्यानाडा गर्न चाहन्छु भन्नुहुन्छ भने स्टिल हतार गर्नुपर्ने केही छैन। तर अलिकति ग्याप भए पनि यी कन्ट्रीहरूमा लिन सकिन्छ, तर अस्ट्रेलियालाई लिन सकिँदैन। सो हरिअप।